त्यसकारणले त्यो नेपालीहरूको त्यो नेपालीपन, त्यो राष्ट्रियता जगाउन म आग्रह गर्न चाहन्छु। चुनावी नारामा केही युवाहरूलाई बिक्री गरियो, आज त्यसको फलस्वरूप विदेशीले चाहेको संविधान र विदेशीको इसारामा आज यो गणतान्त्रिक नेपाल चलिरहेछ। त्यो हामीले किन स्वीकार छैन। इतिहासमा पराधीन नभएको देश हाम्रो नेपाल, त्यो वीर गोर्खालीले जोगाएको देश हाम्रो नेपाल। यो देश सधैँ स्वतन्त्र हुनुपर्छ र त्यो नेपालीको चाहिँ वीरगाथाहरू सधैँभरि संसारमा फैलिनुपर्छ। त्यसको लागि यो एमसिसी नेपालमा छिर्नुहुन्न, अहिले रोकिएको छ। रोकिएर मात्रै हुँदैन, यो एमसिसी खारेज हुनुपर्छ, स्वतः रूपमा खारेज गर्नुपर्छ। नेताले नगरे पनि अमेरिकाले जबरजस्ती गरेको खण्डमा खबरदार अमेरिकासँग लड्न नेपाली जनता तयार छ। अमेरिकी साम्राज्यवादको लडाइँमा कम्युनिस्टहरूले नेपाली जनतालाई बोका बनाए, झुट बोले। हामी यो सामन्ती विरुद्ध, अमेरिकी साम्राज्यवाद विरुद्ध, भारतको विस्तारवाद विरुद्ध लड्छु भनेर आज नेपाली जनतालाई जुन किसिमले यिनीहरूले प्रयोग गरेका छन्, जुन नेपाली जनतालाई पशु बनाएका छन्, त्यसको विरुद्धमा अब नेपाली जनताले आँखा खोल्ने कि नखोल्ने? त्यसकारणले आदरणीय जनसमुदायहरू हेर्नुहोस्, अब नेताहरूको ठुल्ठुला पार्टीको झन्डा बोकेर के के नपाइन्छ भनेर पछि लाग्ने दिन गए। अब त्यो दिनको पछाडि नलाग्न र फेरि चुनाव नकुर्न म 3 करोड नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। चुनाव आउँछ, सधैँ यी नेता आउँछन्, ठुला पार्टी रोजेर पार्टीका चाहिँ कार्यकर्ताले नेपाली जनतालाई रणधुन्दामा पार्छन्, लोभ देखाउँछन्, त्यही पार्टीलाई ठुलो बनाउँछन् र पञ्चायत कालदेखि आज बहुदल आयो, गणतन्त्र आयो, तर नेताको अनुहार त्यही हो, दिमाग त्यही हो, बुद्धि त्यही हो, तर तिनीहरूले लिएर आएको व्यवस्थाले नेपालको हित गर्दैन भन्ने कुरा नेपाली जनताले बुझ्नु पर्थ्यो। अब पनि नबुझे कहिले बुझ्ने? त्यस कारणले चाहिँ आज त्यो थोत्रो बोतलमा नयाँ नयाँ पानी भरे पनि आखिर त्यो बोतल थोत्रै हो। यो थोत्रो नेताहरूको भरमा अब यो गणतन्त्रको पक्षमा नलाग्न म सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। आज भएको विसङ्गति, अनियमितता, दण्डहीनता, भ्रष्टाचारको मूल कारक भनेको यो गणतान्त्रिक व्यवस्था हो। आज यो गणतान्त्रिक व्यवस्था भनेको नेपाल र नेपाली जनताको लागि विष वृक्ष हो। त्यो विष वृक्ष रोपेपछि त्यसले अवश्य पनि अमृत दिँदैन, त्यसले विषै फलाउँछ। त्यसकारणले नेपाली जनताले रोपेको बिरुवा विष वृक्ष हो। यो नेताहरू विषै हुन् नेपालको लागि र यो विषलाई हामीले जरैबाट उखालेर फाल्नुपर्छ। त्यसको लागि तयार रहन म आग्रह गर्न चाहन्छु। हामीले पटक पटक भने, हामीले हेर्नुहोस्, 64को चुनाव जुन नेपाल र नेपाली जनताले झुकाएर गराइयो र नेपालमा चाहिँ अन्तरिम संविधानको नाममा देशलाई चाहिँ उधो गतिमा लगियो, त्यसको विरुद्धमा हामी आजभन्दा 10 वर्ष अगाडिदेखि यो व्यवस्थाको विरुद्धमा छौँ। आज नेपाली जनताहरू केही केही कुरा त सोचेका छन्, बुझेका छन्, तर आज यो गणतान्त्रिक व्यवस्था र यो नेतातन्त्रले जुन निरङ्कुश तन्त्र हाबी गरेको छ, एउटा सामन्तवादको अन्त्य गरौँ भन्ने, एउटा द्वन्द्वको अन्त्य गरौँ भन्ने नेताहरू आज यो विप्लवलाई के भन्नुहुन्छ तपाईँहरू? आज यो देशमा शान्ति छ? छैन। आज यो देशमा द्वन्द्वको विचार पनि फेरि भएको छैन। त्यसकारणले हिजो आतङ्ककारी बिल्ला लागेका मान्छेहरू संवैधानिक प्रमुख हुँदाखेरि अब नयाँ आतङ्ककारी समूहहरूको सिर्जना भएको छ। नेपाली जनताले सुख र शान्ति कहिले पाउने? त्यसैले यी सम्पूर्ण कुराहरूको अन्त्यको लागि नेपाली जनता जाग्नुपर्छ र राष्ट्रियताको पक्षमा यो मार्गको लागि फेरि अर्को यो देशको लागि एउटा आन्दोलनको जरुरी छ। त्यसको लागि तयार रहन म सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। हामीले पटक पटक भन्यौँ, हेर्नुहोस्, आज यो एमसिसीको काण्ड छोडेर आज नेपालका संवैधानिक के अरे नेपालको चाहिँ कार्यकारी मन्त्री परिषदका चाहिँ प्रवक्ता जस्ता मान्छेले खुलेआम रूपमा आज गोकुले भन्ने व्यक्तिले खुलेआम रूपमा 74-75 करोडको चाहिँ एउटा चाहिँ बार्गेनिङ गरेको टेप बाहिर आयो। त्यो 74-75 करोडको मात्रै थिएन, त्यहाँ सिङ्गो सरकार प्रतिपक्ष सबै मिलेर त्यो सुरक्षा जुन यो चाहिँ सामग्री खरिदमा चाहिँ आज यिनीहरूले 13 अर्ब यिनीहरूले चाहिँ खाने चाहिँ दुस्साहस गरेका छन् र त्यसको विरुद्धमा आज जुन सञ्चारकर्मीहरूले साथ दिएर त्यसलाई बाहिर निकालेर जुन आज यिनीहरूले 12 अर्बको 13 अर्बको सपना यिनीहरूको चकनाचुर भएको छ। तर नेपालमा हेर्नुहोस्, यो गणतान्त्रिक कानुन कस्तो, बलात्कारी प्रमाणित हुन्छ, जेल जान्छ र त्यसलाई स्वागत गर्न फेरि हजारौँ मान्छे जान्छ। भ्रष्टाचारी प्रमाणित हुन्छ, जेल जान्छ, फेरि त्यही मान्छे फेरि ठुलो नेता भएर निस्किन्छ। यो खाले परम्परा टिकाउने यो गणतन्त्र, यो नेतातन्त्र अब हामीले फाल्नुपर्छ। किन भन्दाखेरि गोकुलेलाई जेल हालेर जेलमै नाङ्गे झार बनाएर गोकुलेलाई चाहिँ चार पार्टी मुडेर देश लड्न सक्नुपर्छ, देशबाट चाहिँ भगाउन सक्नुपर्छ। त्यस्ताहरूको पाइला यो नेपाल मातृभूमिको लागि चाहिँ दुर्भाग्यपूर्ण।
भ्रष्टाचारी र बलात्कारी विरुद्ध सशक्त भएर लाग्न म 3 करोड नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। ती दूषित पाइलाहरू आज जसले देश र जनताको शोषण गरेका छन्, ती दूषित पाइलाहरूलाई सधैँभरि हामीले माफ दिँदै जाने हो भने त हिजो हेर्नुहोस् केपी ओलीको काण्ड हेर्नुहुन्छ भने झापा काण्डमा त्यत्रा मान्छेको टाउका काटेको केपी ओली हो र उसलाई त्यो बेलाको चाहिँ ज्यानमारा भनेर 14 वर्ष जेल हालिएको थियो। आज त्यही ज्यानमारा व्यवस्था परिवर्तन भयो, उनी नेता भए र अहिले हेर्नुहोस् देशको कार्यकारी प्रधानमन्त्री र उनले गर्ने काम के हो? हिजो जङ्गलमा बसेको सङ्घ के अरे हिजो जेलमा बसेको सङ्गत, हिजो कम्युनिस्टको नाममा जनतालाई झुकाइएको चाहिँ जुन उनको रवैया छ त्यसको फलस्वरूप केपी ओलीको चाहिँ सही चरित्र चाहिँ उदाङ्गो भएको छ। आज हेर्नुहोस् कम्युनिस्टको नाउँमा जनतालाई सर्वहारा चाहिँ को चाहिँ नेतृत्व दिन्छु, आज हामी जनताको गाँस बास कवासको चाहिँ समस्याको समाधान गर्छु भन्ने यही केपी ओली, यही प्रचण्ड र लगायत यही कङ्ग्रेसीहरू होइनन्। के गरे आज यिनीहरूले? आज खुल्लम खुल्ला देशको ढुकुटी रित्याएर विदेशीलाई यो देश सुम्पिँदैछ। त्यसको विरुद्धमा तपाईँ हामी अहिले पनि नबोले कहिले बोल्ने, अहिले पनि नजागे कहिले जाग्ने? हामीले पटक पटक भनी गरेका छौँ। हेर्नुहोस् नेपाली जनताहरू नेताको विरोध त गर्छन्, चिया पसला गर्छन्, कुनै एउटा चाहिँ सभा सम्मेलनमा गर्छन्, घर परिवारमा गर्छन्, तर त्यहाँ चाहिँ गाली गर्ने, नेता चोर भन्ने गाली गर्ने, तर त्यही नेता गाउँ छिर्दाखेरि धुलमाला लिएर हजारौँ मान्छे लाइन लाएर चाहिँ माला लगाएको सिन पनि त्यो दृश्य पनि देखियो। सधैँभरि त्यो कार्य गर्नुहुन्न। अब हामीले आज यो नेताको चङ्गुलमा परेको यो नेपाललाई उम्काउन, यी बुवासाहरूबाट यो देशलाई मुक्त गर्न अब नेपाली जनताको नेपालको झन्डा बोकेर गर्ने आन्दोलनको जरुरी छ, त्यो सङ्घर्षको जरुरी छ। त्यसको लागि तयार रहन म सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्छु। आज हेर्नुहोस् हाम्रा 80 लाख युवाहरू विदेशमा छन्। ती 80 लाख युवाहरूले पठाएको रेमिटेन्सले पालिएका यी कुकुर नेताहरू अझै लाज छैन, खुल्लम खुल्ला लुटिरहेछन्, नेपाली जनतामाथि शोषण गरिरहेछन् र नेपालको चाहिँ प्रहरी र चाहिँ संविधानलाई आफ्नो पार्टीको चाहिँ विधान जस्तो बनाएर, नेपालको प्रहरीलाई आफ्नो पार्टीको कार्यकर्ता जस्तो बनाएर नेपाली जनतामाथि चाहिँ लाठी बर्साउने दुष्प्रयास गरेका छन्। त्यसको विरुद्ध उठ्न म सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। आदरणीय जनसमुदाय हेर्नुहोस्, आज यो केपी ओली गणतन्त्र नेपालको कार्यकारी प्रधानमन्त्री, सिङ्गो देश उसैको इसारामा चल्छ, तर आज उनले आफ्नो बर्थडेमा, आफ्नो जन्मदिनमा आज इसाई फिरङ्गीहरूको जहाँसम्म मलाई लाग्छ उनले होली वाइन खाएपछि उनको बुद्धि बिग्रिया हुनसक्छ। त्यो होली वाइनले बिगारेको त्यो बुद्धिले चाहिँ आज नेपालको नक्सा केक बनाएर लाखौँ खर्च गरेर आज नेपाललाई चाहिँ टुक्रा टुक्रा गर्ने जुन एउटा आफ्नो आमाप्रति गरेको चाहिँ आघात, अलिकति पनि लाज लागेन, अलिकति पनि शरम भएन, नेपाली हुनुको पन अलिकति पनि आएन। त्यस कारणले प्रमाणित रूपमा केपी ओली नेपाली नागरिक होइनन्। यदि हो भने यस्तो चाहिँ देशद्रोही काम यो खाले चाहिँ आज नेपालमा चाहिँ नेपाली माथिको चाहिँ अत्याचार केपी ओलीले गर्न सक्थेनन्। त्यसकारणले यिनीमा होली वाइन छिरेको कारणले आज यिनी नेपाली नागरिक भएको छैनन्। यिनी विदेशी इसारामा आज यो देशमाथिको आक्रमण तीव्र गतिमा गरिरहेछन्। होसियार केपी ओलीलाई म होसियार गर्न चाहन्छु। जनता अब चुप लाएर बस्ने छैनन्। तिमीहरू जस्तोलाई, यो राष्ट्रघातीलाई, आज देशको आमाको टुक्रा टुक्रा पार्ने तिमीहरू जस्तो प्रधानमन्त्री अब नेपाली जनताले मान्ने छैनन्। तिमीहरूलाई केही संसदहरूले मान्लान्, तर तिमी नेपाली जनताको प्रधानमन्त्री होइनौ। आदरणीय जनसमुदायहरू हेर्नुहोस्, हिजो राजा महाराजाहरूले पनि बर्थडे मनाउँथे, तर नेपाली जनताहरूसँग मिलेर उनले चाहिँ नेपालकै परम्परा अनुसार मनाउँथे। आज केपी ओलीले सर्वहाराको नेता भन्ने केपी ओलीले बर्थडे ढेँडो र गुन्द्रुक खाएर मनाउनु पर्थ्यो नि। झुपडीमा चाहिँ हुर्केको केपी ओली आज चाहिँ लाखौँको केक चाहिँ किनेर चाहिँ बर्थडे मनाउने हाम्रो नेपाली संस्कार छैन। त्यस कारणले मुलुकको कार्यकारी प्रधानमन्त्रीले त्यो खाले गलत कार्य गर्दा आज हामी नेपाली तमाम 3 करोड नेपाली जनताको मन रोएको छ। त्यस कारणले यो गणतान्त्रिक व्यवस्थाको प्रधानमन्त्री लगायत यो सिङ्गो नै जरैबाट उखेर फाल्न चाहिँ नेपाली जनता तयार हुनुपर्छ। हेरेर मात्रै बस्ने होइन, चुप लगाएर मात्रै बस्ने होइन, आउनुहोस् न टोल टोलबाट सडकमा निकाल्नुहोस्, जुलुस निकाल्नुहोस्। तपाईँहरूलाई कुनै पार्टीको लिडर चाहिँदैन, नेपालको झन्डा बोक्नुहोस्। यो गणतन्त्र र यो नेताहरूको यो भ्रष्टाचारीको विरुद्धमा आउनुहोस्, टोल टोलबाट निस्किनुहोस्, भोलिबाट निस्किनुहोस्, जुलुस निकाल्नुहोस्। किनकि नागरिकले यो देशको रक्षाको लागि जुलुस गर्ने अधिकार छ। त्यो अधिकार लिएर सडकमा आउनुहोस्। यी गणतन्त्रवादीसँग लड्नको लागि तपाईँहरू सुरु गर्नुहोस्। तपाईँहरूको साथमा शाही युवा शक्ति नेपाल छ। आदरणीय जनसमुदायहरू हेर्नुहोस्, आज यो विभिन्न काण्डै काण्ड त आयो, भ्रष्टाचार काण्डको कति व्याख्या गर्ने, कति कुरा गर्नु, यो काण्डै काण्डले चाहिँ दूषित भएको गणतान्त्रिक व्यवस्था पूर्ण रूपमा असफल भएको छ र यो गणतान्त्रिक व्यवस्थालाई तपाईँ हामीले स्वीकारेर बस्नुहुन्न, ताली ठोकेर बस्नुहुन्न। आज एउटा शीर्ष नेतासँग चाहिँ चिन्जान भयो भने त्यसले जागिर खानिदिन्छ, त्यसले चाहिँ हामीलाई कुनै काम दिन्छ, त्यसले हाम्रो घर परिवार पालिदिन्छ भन्ने लोभमा, पेट पाल्ने लोभमा नेपाली जनता बस्नुहुन्न। पेट मात्रै ठुलो होइन, पेट पालिनु मात्रै ठुलो होइन, यो देशको नागरिक भएर यही नेपालमा मर्नु ठुलो कुरा हो। यो माटोलाई दुख्दा नेपाली जनता जाग्नुपर्छ। हिजो पुर्खाहरूले रगत पसिना चाहिँ ओछ्याएर चाहिँ निर्माण गरेको सिङ्गो नेपाल, आज यो नेपालमाथिको यो विदेशीहरूको आक्रमण र यो नेताहरूको लुच्चाचोरीको त्यो हेरेर बस्नुहुन्न तपाईँ हामी सधैँभरि हेरेर बस्ने। त्यस कारणले आदरणीय जनसमुदायहरूलाई म पार्टीको झन्डा छोड्नुहोस्, जुनसुकै पार्टीमा भए छोड्नुहोस्, किनकि नेपाल रह्यो भने नेपाली नागरिक भएर बाँच्न पाइन्छ। यदि नेपाल रहेन भने कङ्ग्रेस, एमाले खालि ठुलो पार्टीले चाहिँ भोलि वडामा मलाई टिकट देला नेता बन्छु भन्ने लोभै लोभमा हाम्रा युवाहरू, हाम्रा जनताहरू फसेको छन्। त्यहाँबाट उम्किन म तमाम नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। नेताहरूको चङ्गुलमा, पार्टीको चङ्गुलमा र पार्टीको चाहिँ त्यो विधानमा तपाईँहरू चाहिँ खुम्चिएर नबस्नुहोस्। यो सिङ्गो नेपाल निर्माणको लागि, यो सिङ्गो नेपालको अस्तित्व रक्षाको लागि नेपाली नागरिक भएर जाग्नुहोस्, उठ्नुहोस्, किनकि त्यो नेपालीपन जगाउनुहोस्, त्यो नेपालीको बहादुरीपन जगाउनुहोस्। किनकि आज हेर्नुहोस्, तपाईँ हामीले आँखाको अगाडि नेपालको नेताहरूलाई एउटा विदेशी राजदूतहरूले चाहिँ कठालोमा धाक मारेर थेतार्छ, किन्छ, नेपालको प्रधानमन्त्री किन्छ, व्यवस्था किन्छ, र तपाईँ हामी नेपालीको इज्जत कहाँ छ? त्यसैले म यहाँहरूलाई अलिकति राज संस्थाको विषयमा कुरा गर्न चाहन्छु। हेर्नुहोस्, हिजो राज संस्था हुँदा विकास ढिला रह्यो होला, तर नेपालको राष्ट्रियता, नेपालको अखण्डता र नेपालको स्वतन्त्रता र यो नेपाली माटोमा कुनै चाहिँ चोर विदेशीहरूले आँखा लाउन सकेका थिएनन्, शिर ठाडो गरेर हेर्न सक्थेनन् नेपालमा राज संस्था हुँदाखेरि। त्यो गर्व थियो हामीमा। नेपाली जनता यहाँ गुन्द्रुक र ढिँडो खाएर पाखा पखेरामा काम गरेर चाहिँ नेपाली भएर गर्व गरेर जिन्दगी बिताउँथे। तर आज विदेशी डलरको लोभमा, ठुल्ठुला महलको लोभमा, आज सुख र सुविधाको लोभमा नेपाली जनतालाई फसाइएको छ। त्यहाँबाट उम्किन म 3 करोड नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि चाहिँ आज राजाले छोइसकेपछि ब्रह्मलुट भएको छ। आज हेर्नुहोस्, नेपालको हरेक चाहिँ संवैधानिक अङ्गहरू लथालिङ्ग लुच्चाचुडी भएको छ। सेनामा चेन अफ कमान्ड छैन, प्रहरीमा छैन, सबैतिर भ्रष्टाचार, ब्युरोक्राटमा तपाईँको चाहिँ कर्मचारी तन्त्र त्यो पार्टी हाबी भएको छ। र हरेक नेपाली जनता पार्टीको झन्डा बोकेन भने त्यो नेपाली जनतालाई बाँच्न कठिन भएको अवस्था त्यो नेतातन्त्रले लिएर आएको हो, गणतन्त्रले लिएर आएको हो, राजतन्त्रले होइन। हिजो राजाको पालामा सङ्कटकालमा मध्यरातमा नेपाली जनता खुल्लम खुल्ला हिँड्न सक्थ्यो, त्यति सुरक्षा थियो, त्यति कानुनी राज्य थियो। आज दिउँसो दिन दाडा लुटिन्छ मान्छे, दिन दाडा यहाँ चाहिँ मान्छेको ज्यान लिइन्छ नेपालीहरूको, र दिन दाडै विदेशीले चाहिँ नेपालको चाहिँ भूमि खोसेर लान्छ। तर पनि तपाईँ हामी नेपाली जनताको धैर्यता बाद त्यो नेपालीपन किन जागेको छैन? आज म यहाँ बसेर कराइरहँदाखेरि तपाईँहरूलाई अचम्म लाग्न सक्ला, तर यो देशको राष्ट्रको लागि, यो देशको मातृभूमिको लागि आज तपाईँ हामीले बोलेनौँ भने, तपाईँ हामी जागेनौँ भने भोलि यो नेपाल रहँदैन। त्यसैले नेपालको अस्तित्व रक्षाको लागि, नेपालको सार्वभौम सत्ताको लागि यो गणतन्त्र फालेर नेपाली जनताको एकताको प्रतीक राज संस्था पुनर्स्थापना गर्नुपर्छ। त्यो राज संस्था पुनर्स्थापना गर्न तपाईँहरू किन डराउनुहुन्छ, किन लाज मान्नुहुन्छ? मैले यसो सुन्छु, जहाँसम्म मलाई लाग्छ यो गणतन्त्र टिकाउन यी गणतन्त्रका मतियारहरूले नेपालै बेचेर अरूसँग सम्झौता गरेर हिजो जसरी बेलायतले भारतलाई 150 वर्ष कब्जामा लियो, त्यसरी चलाउन पनि यी चोरहरू तयार छन्। तर यिनीहरू आफ्नो शक्ति र सत्ताको लागि नेपाल र नेपाली जनता बेच्न तयार छन्। त्यसको विरुद्धमा नेपाली जनता होसियार हुनुपर्छ। यदि होसियार हुनु भएन भने हेर्नुहोस्, नेपाल र नेपालीको त्यो वीरता, त्यो नेपालको चाहिँ परिचय गुम्नेछ। त्यो दिन नआउनुको लागि आम नेपाली जनताहरूलाई सडकमा आउनु छ। एउटा पार्टीले कार्यक्रम गर्यो भने खाजाको लोभमा र पार्टीको नेतासँग चिनान हुन्छ भन्ने लोभमा हजारौँ मान्छे देख्छु म सडकमा। तर राष्ट्रको लागि यो नेपालको झन्डा, सूर्य र चन्द्र अघि झन्डा बोकेर लाखौँ जनता सडकमा किन आउँदैनन्? पार्टीको झन्डामा किन आउनुहुन्छ तपाईँहरू?